नाइ होइन, हिँड सुस्त सुस्त जाऊँ।
त्यस्तो गाह्रै भएको भए एकछिन बसेर जाम।
होइन नबसौँ, बस्ने हो भने त झन् हामीलाई अल्छी लाग्न सक्छ।
बसन्ते, तपाईँलाई हिजो के भएर 81 इन्द्रले हस्पिटल पुर्याएको भन्नुहोस् त?
खै के भयो भयो, एक्कासी रिङ्गाटा लाग्यो अनि म ढलेँ। त्यसपछि के के भयो मलाई त केही थाहा छैन।
अबदेखि जसले जेसुकै भने पनि त्यो इन्द्रेको पछि लागेर नहेर्नुहोस् है।
हुन्छ, त्यो दिन पनि मलाई इन्द्रसित जानै मन लागेको थिएन, तर आमाले जा भनेर भन्नुभयो। त्यसपछि आमाको वचन हार्नै सकिनँ।
ठिक छ, अब
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु सहरी बुहारीको रिभ्यू लिएर। कस्तो लागेको छ त तपाईहरुलाई साथीहरू मधु र बसन्तेको प्रेम कस्तो लागेको छ साथीहरू? यदि तपाईहरुलाई मधु र बसन्तेको विवाह होस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर हेर्नुहोला। र साथीहरू अहिले लाइकहरू एकदमै कम कम आउँदैछ, त्यो लाइक चाहिँ तपाईहरुलाई पैसा लाग्दैन साथीहरू, ठ्याक्कै लाइक थिचिहाल्नु र भिडियो सुरु गरिहालेँ मैले।
जे भयो भयो, खुसी हुनुहोस्। बरु हाम्रो बिहेको कुरा गर्नलाई भोलि बुवा आमालाई यतै बोलाउँ हुन्न र?
हुन्छ, एउटा कुरा भन्छु, तिमी नरिसाउ है।
भन्नुहोस् न, के कुरा हो? म किन रिसाउँथे र?
अब मधुलाई मैले रक्सी खाएर मलाई यस्तो भएको हो भनेर सबै भन्न पर्यो। उनले मेरो यति धेरै चिन्ता लिन्छन् भने मैले उनलाई
साथीहरू बसन्तेले रक्सी खाएको कुरा नभन्दिन भनेका थिए मधुलाई साथीहरू, किनभने साथीहरू मधुले टेन्सन गर्छन् भनेर। तर भने मधुले सबै कुरा थाहा पाइसकेका छन्। बसन्तेले मधुलाई नभनी नै नर्सले सबै कुरा भनिसकेका छन्, तर भने मधुले थाहा नपाए जस्तो मात्रै गरेका छन्। तर पनि बसन्तेले यो कुरा भन्नै पर्छ मधुलाई भनेर भनेका छन् भने साथीहरू भन्छन् कि भन्दैनन् हेरिहालौँ साथीहरू।
किन कुरा लुकाउने?
ओइ लाटा, के भयो भन्नुहोस् न, के भन्न खोज्दै हुनुहुन्थ्यो?
तिमी साँच्चै रिसाउने हो नि?
रिसाउन्न के रिसाउन्न, भन्नुहोस् न के कुरा हो र?
मैले हिजो रक्सी खाएको थिएँ, त्यही रक्सीको असरले गर्दाखेरि यस्तो भएको हो मधु मलाई।
के रे, रक्सी खाएको रे?
हो मधु, मैले हिजो नचाहँदा नचाहँदै पनि रक्सी खान पुगेँ, त्यसका लागि मलाई माफ गर। अबदेखि मैले त्यस्तो चिज कहिल्यै खाने छैन, यो मेरो बाचा भयो तिमीलाई।
साथीहरू आखिरमा भने बसन्तेले कहिले पनि रक्सी नखाने हिजो भने साथीहरू इन्द्रको लैलैले गर्दा भने यति धेरै रक्सी खान पुग्यो कि त्यो रक्सीले साथीहरू एकदमै बसन्तेलाई चाहिँ मुटुमै हानिसकेको थियो, बमिटै ब्लडै मात्रै झरेको थियो। अलिकति हस्पिटल समयमा नपुगे भए साथीहरू बसन्तेले आफ्नो ज्यान गुमाउनु नै पर्ने थियो। र अहिले मधुलाई भनेका छन् साथीहरू अबदेखि म रक्सी कहिले पनि खाँदिनँ भनेर भनेका छन् साथीहरू। यदि तपाईँहरू पनि रक्सी खानुहुन्छ भने साथीहरू बसन्ते जस्तै गर्नुहोला, एकचोटि टन्न खाएर चाहिँ चट्टै छोड्नुहोला भन्न चाहन्छु। र साथीहरू पक्कै पनि अब भने बसन्ते एकदमै सुध्रिन्छन्।
एकपटक त्यस्तो बेइज्जती खानेकुरा खाँदा मलाई एकचोटि पनि सम्झिनु भएन? अनि मधुले के भन्ली भनेर मनमा लागेन?
हो, मैले तिमीलाई धेरै सम्झेको थिएँ अनि मेरो मनमा पनि लागेको थियो यो मैले गलत गर्दैछु भनेर। तर मैले रक्सी खानुभन्दा पहिला इन्द्रले मलाई यो औषधि हो भनेर खै के जाति खुवाएको थियो,
के खुवाएको थियो र पहिला?
खै मैले
सुरुमा औषधि हो भनेर साथीहरू इन्द्रले भने बसन्तेलाई बियर सुरुमा खुवाएको थिए भने पछाडिबाट चाहिँ साथीहरू एकदमै नसामा पुगिसकेपछि रक्सी पनि खुवाएका छन्। र भने सबै कुरा बसन्तेले मधुलाई नढाँटिकन सरासर भनेका छन् भने अब भने के अब साथीहरू बसन्तेले कहिले पनि खाँदैनन् र रक्सी, यही कुरा बसन्तेले भनेका छन् भने सुनौँ अरू
त बिर्सिसकेँ। तर त्यो चिज खाइसकेपछि मलाई याद छ, मलाई रक्सी खाने आँट आयो। त्यसपछि इन्द्रले रक्सी पनि खाम भनेर भन्यो, हुन्छ भनेर मैले खाएँ। रक्सी खाँदै गइसकेपछि खै के के भयो मलाई त केही थाहा छैन।
छ, यो बारेमा मैले तपाईँलाई केही भन्दिनँ। यो सब त्यो इन्द्रेको कारणले गर्दा भएको हो। अबदेखि त्यस्तो पाजीको सङ्गत मात्र होइन, तपाईँ त्यसको नजिक पनि पर्न पाउनुहुन्न।
हुन्छ, अबदेखि त मैले तिमीले जे जे भन्छौ त्यो सबै मान्नेछु, किनकि आज तिम्रो कारणले गर्दा त म यो दुनियाँमा छु अनि यो दुनियाँ कस्तो छ भनेर चिन्न पाएको छु।
साथीहरू, बसन्ते ले मधुलाई माया मात्र गर्दैनन्, एकदमै सम्मान पनि गर्छन्। साथीहरू, बाहिर दुनियाँ कस्तो छ भनेर बसन्तेलाई कति पनि थाहा थिएन, तर भने मधुले सबै कुरा सिकाइसकेका छन् र त्यो सिकाएको भने साथीहरू बसन्तेले मधुप्रति बिर्सेका छैनन्। तपाईहरुलाई के कस्तो लाग्छ त साथीहरू? आउने एपिसोडमा पक्कै पनि अब मधु अनि बसन्तेको चाँडै नै बिहे होस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर मधु अनि बसन्तेको बिहे चाँडै होस् भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
नत्र भने आजसम्म म पहिलाको जस्तै पिङ्जडामा थुनिएर बसेको हुन्थेँ होला।
त्यो दिन तपाईँ राति अबेरसम्म घर नआउँदा मलाई कस्तो भएको थियो होला, एकचोटि कल्पना गर्नुहोस् त।